मान्छेहरूसँग केही नहुँदाखेरि बरु ठिकै हुन्छ क्या, अलिकति हुँदै गएपछि मलाई त्यो भइदिए हुन्थ्यो भए भन्ने लाग्दो रहेछ। अनि त्यो भइसके पछाडि पनि त्योभन्दा मलाई त्यो भइदिए हुन्थ्यो, अब चाहिँ यो भइदिए हुन्थ्यो भन्ने कुराहरू लाग्दो रहेछ क्या। अनि त्यस्तो भइसके पछाडि जस्तो कि उदाहरणको लागि हेरौँ न अब केपी बा।
भाउजू चाहिँ निस्किँदै हुनुहुन्छ, अघि चाहिँ लाज लाग्यो भनेर भर्खर भर्खर दुईजना जाँदै हुनुहुन्छ धुनको लागि भनेर। म चाहिँ एकछिनपछि मात्रै जाने। मलाई जिस्काउँदै छन् फेरि यतातिर चाहिँ। ए जुनुपया, जुनुपया, के छ खबर?
ल साथीहरू, सबैलाई स्वागत गर्दछु यो पुष्पा तामाङको सोपु ब्लगमा है, फ्रम खानबारी। स्वागत छ हजुरलाई। आज चाहिँ स्किन केयर गर्नु पऱ्यो भनेर पुरै अनुहारमा दिदीहरूले के के स्किन केयर गरिदिनु भयो, क्लिन्जिङ गरिदिनु भयो।
गोरी भयो है अब चाहिँ। फिलिङ सो राम्री साथीहरू है। के हुन्छ देखाउँदाखेरि चाहिँ?
थमेलको लागि खिच्नु न बरु।
ल ल, आमा थमेलको लागि फोटो खिच्नु अरे ल। कति सुहाएको। ल के छ खबर?
त्यो बरालु है।
ए, मलाई हिन्दी भाषा बोल्दैन। ए हिन्दी अरे भोटे भाषा बोल्देऊ त। हाम्रो साथीहरू हेलो गाइज भन न त, हेलो गाइज भन न त।
हेलो गाइज।
भोटे भाषाबाट भन न।
भोटे भाषा के छ खबर भन त।
क्या फेरि फेरि एकपल्ट भन न।
बिर्से क्या।
हाँस त एकपल्ट, हाँस न त एकपल्ट, हाँस न।
धेरै नसोध्नु न, इन्टरभ्यू लिन जस्तो लागेर रात त भइसक्यो।
डिम्पल डिम्पल।
सिम्पल सिम्पल त भन्छ डिम्पल।
हाम्रो टोलको नानीहरू धनी छ साथीहरू, आफूसँग स्यालेरी आएकै दिन पैसा सकिन्छ, के गर्नु र? इखे त के गरेको?
म त कङ्काल छु है।
कङ्गाल हो र? अहो बाजे कहाँदेखि आउनुभयो? अनि यो पनि खाजारी हो त बाजे? कुट्नुहुन्छ है क्या हो? अबुई, डर पो लाग्यो हौ बाजेसँग त। अब चाहिँ केही भनेन मैले। विभिन्न प्रकारको मान्छे हुनुहुन्छ हाम्रो टोलमा चाहिँ है साथीहरू। बाजेले फेरि कडा जवाफ दिनुभयो क्या, बाजेले त निक्लिने ठाउँ पनि हुनु पऱ्यो नि अरे, चाहिँ कहाँ जन्माउनु पर्छ भन्दाखेरि त। ल भरपुर शब्द पुऱ्याउनु भयो बाजेले चाहिँ मलाई, अनि म चाहिँ भागेकै साथीहरू।
आफ्टर वासिङ my face है, I start wearing something होइन। मैले चाहिँ केही कुराहरू लाउन थालेँ। म आज पुरा स्किन केयरको दिन हो क्या। अनि दिदीले चाहिँ के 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 लगाइदिनु भयो होइन। अनि मैले कुरा गर्दै थिएँ, मान्छेलाई त्यो भइदिएको भए मलाई अझ त्यो अब यो भयो, मलाई त्यो भयो, यो पछि चाहिँ त्यो भइदिएको भए भन्ने कुराहरू लाग्दैछ। For example I also give you साथीहरू केपी बा है, उसको लागि त केही कमी छैन नि त। उसलाई नाम कमाउनु मन लागेको कि पैसा कमाउनु मन लागेको कि त्यो रेकर्ड राख्नु मन लागेको क्या। हेर्नु त कतिपल्ट प्रधानमन्त्री भइसक्यो, अब चाहिँ के पाउनु मन लागेको हो, I don't know guys होइन। उसको लागि सम्पत्ति त अब त्यत्रो अस्ति भर्खर सम्पत्ति जल्दो उसको लागि केही भएन क्या। अनि त्यस्तो हुँदो रहेछ क्या, लोभ लालची मान्छेलाई कहिले नहुँदैन। जस्तो कि धनी धनी मान्छेहरू हेर्नुहोस्, उनीहरूलाई त नत्र त्यो अब कम पैसा कमाइसकेपछि त त्यो त्यतिकै बस्नुपर्ने हो नि त, मतलब पुग्छ भन्नुपर्ने, तर उनीहरू अझै अझै मरुन्जेल कमाउनुकैपट्टि लागिरहेको हुन्छ क्या। त्यस्तो हुँदो रहेछ क्या मान्छेको जीवन, लोभ लालच कहिले सकिँदैन। तर त्यो चाहिँ एक दुईजनालाई मात्रै होइन, सबैलाई त्यस्तो हुँदो रहेछ कि साथीहरू। भन्दै भन्दै म चाहिँ आज खाँदबारीतिर चहार्नको लागि खाँदबारी बजार लागेँ साथीहरू विथ सिस्टर।
हेर्नु त के छ खबर? एकदम ठिक छ। ठिक छ। झोला झोली बोकेर हामी चाहिँ बजारतिर लाग्यौँ। इन्डियन श्री दाजु आउँदै हुँदैछ हिजो अस्ति हेर्छौँ हुँदा त हेर्न। के छ खबर? यता हेर। अब कस्तो भयो अप्रिल फुल? अप्रिल फुल इन्डियामा थिएछ दोस्तै, अनि मैले चाहिँ अप्रिल फुलमा डर ढाँटिदिएको त फतेराको पोहोर पनि ढुट्टो झुकिरहेको थिएँ यसपालि पनि। इन्डियाबाट आएकै हाम्रो दाजु चाहिँ खाँदबारीको बस पाएकै साथीहरू। तपाईँहरूले टक्कसँगले खाँदबारीको बजार देखाउँछु साथीहरू है। खाँदबारीमा चलेको टक्क फिल्म बनेको चाहिँ छ, राम नाम सत्य चलिरहेको छ साथीहरू। फिल्म हल आउन सक्नुहुन्छ हजुर पनि हेर्नलाई है। बजारको एकदमै भिडभाड छ आज चाहिँ। ल के चिज हो यो? एकदम स्पेसल जुस। वाउ, जुस खान आउने साथीहरू गर्मीमा टक्क हाम्रो दाइकोमा है। शनिबार मात्रै हो कि दाइ, अरू बेला पनि पाइन्छ?
शनिबार मात्र हो।
ए ल, स्पेसल स्पेसल जुस खान आउन सक्नुहुन्छ साथीहरू। अब यति भनेर चाहिँ मेरो साथीहरू चाहिँ आउँछ दाइ, म चाहिँ एकछिनमा आउँछु। सक्खर देख्न सक्नुहुन्छ है, आम्बो सक्खरको बजार छ साथीहरू, बजार छ। अनि यता भनेको एकदमै स्पेसल स्पेसल है साथीहरू। झन् यो चाहिँ यो के होइन साथीहरू, भन्नुहोस् त तपाईँहरू आफै, तपाईँहरू चाहिँ यो किनिदिन्छु है यो त फेरि म साथीहरू, अरू केही भन्ने होइन, किनिदिन्छु। वाउ, अझ माथिबाट राम्रो तपाईँहरूलाई दृश्य देखाउन सक्दिनँ, तर पनि यहीँबाट हेर्न सक्नुहुन्छ क्या बजार चलिरहेको छ क्या। ठाडो गएपछि चाहिँ पुगिन्छ हामी पोखरी बजारमा है। यहाँ चाहिँ जुत्ता र चप्पल स्पेसल भनेको चाहिँ जुत्ता र चप्पलको पसलै साथीहरू। अहिले म चाहिँ आइपुगिसकेको छु भानुचोक, अनि भानुचोकदेखि चाहिँ माथि नै जाने काम छ। यताको दृश्य चाहिँ सधैँ लिन मन लाग्छ, किनभने अलिक क्लिन लाग्छ क्या यहाँको चाहिँ, कस्तो दामी लाग्छ क्या यहाँको वेदर। रहेको छ प्रहरी बिट भन्ने है हाम्रो चोकमा चाहिँ। अलि अल्लो स्टेसनै साथीहरू, यहाँ चाहिँ अल्लोको दामी दामी सामानहरू पाइन्छ। यता गयो भने चाहिँ मेरो स्कुल जाने बाटो बस्छ साथीहरू है। करुवा क्याफे गाइस, यो चाहिँ करुवा क्याफे एकदमै भाइरल भएको थियो वान जमानामा चाहिँ है। यो बिल्डिङ माथि आयो भने चाहिँ हाम्रो सिसा क्याफे आउँछ साथीहरू, यो चाहिँ सिसा क्याफे हो। अहिले सब कुराहरू छोडेर जाँदैछु, देवकोटा चोक जाँदैछु साथीहरू। त्यहाँनिर माथि थोरै काम छ मेरो चाहिँ है। त्यहाँनिर चाहिँ देवकोटा चोक छ भने यहाँबाट चाहिँ गइन्छ ऊ श्री हिमालय महाविद्यालय गइन्छ। यसो चाहिँ भानु चोक है, यहाँबाट उता जाने कि उँभो जाने कि उता जाने बाटै बाटो छ है। अनि म चाहिँ यता सोध्न जान्छु क्या, म कहाँ आउँदैछु भनेर चाहिँ। सगुन एनर्जी चाहिँ यहाँ रहेछ क्या, ठ्याक्कै यहाँको माथिल्लोपट्टि यहाँ रहेछ सगुन एनर्जी। ए I found guys, यहाँ चाहिँ यस्तो यस्तो कुराहरू पाइन्छ। ल दाइ आइपुगिसकेको छ साथीहरू है। अहिले चाहिँ सगुन एनर्जी यहाँ रहेछ। म चाहिँ खोज्दा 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 आम्बो आइटम आइटमको फोन होइन, अनि फ्रिजेस। वाउ गाइस, अहिले चाहिँ 1 बजेर 5-9 मिनट गएको छ होइन, 2 बज्नलाई 1 मिनट छ, 2 बजे ठ्याक्कै गाडी छुट्छ हाम्रो चाहिँ। अनि मैले आज सामान दिन पाउँछु कि पाउँदिनँ I don't know guys है, तर पनि म जाँदैछु एकदम है हिम्मत जुटाएर। सामान चाहिँ यति रहेको छ है। यो चाहिँ के रहेछ भने त्यो बिजुलीको स्विचहरू रहेछ क्या। फोन गरिरहेको थिएँ, पर्खिनुहुन्छ कि पर्खिनुहुन्न I don't know.
50को 7वटा, 30को 4वटा हो।
50को 7वटा, 30को 30को 4वटा, दर्जनको
4वटा हो। दर्जनको 100को 14वटा।
100को 14वटा। अनि दाइले चाहिँ सस्तो सस्तो खान्छ नि, सधैँ सधैँ बेचिराख्नुहुन्छ दाइ है।
म 5वटा जिल्लामा बेच्छु, सुनसरी, धनकुटा, इटहरी।
आमामा भनेपछि यो तलैबाट ल्याउनु भएको, सधैँ बेच्नुहुन्छ है।
हजुर।
हस् हस् हस्, बाई बाई। दाइले चाहिँ किन्दैन जस्तो लाग्यो क्या, अब एकैचोटि बाई बाई पो भनिदिनु भयो। पेन चाहिँ एकदम सस्तो सस्तो बेच्नुहुन्छ क्या उहाँले चाहिँ। हामी चाहिँ बोडा पनि किन्न थाल्यौँ साथीहरू है। हिसाब गर्दा आउन जान्छ आधी आधी होइन त, यो आधी टमाटर आधी प्याज आधी सब 125को सपिङ गरेको छ साथीहरू। जो तपाईँलाई घाटा लागेको छैन उहाँमा 125 भयो। अनि हाम्रो ब्याङ्क हुनुहुन्छ यता त्रिसनाजी। हामीले चाहिँ तरकारी सरकारी टक्कसँगले किनिसक्यौँ होइन। हाम्रो एकजना अघि जुन त्यो भिडियोमा आउनुभएको दाजु चाहिँ टक्कसँगले गायब हुनुभयो क्या गाडी जाने बेलामा। मैले चाहिँ सामान लिएर टक्क अर्को दाजुलाई सामान दिएँ, अनि उसलाई फोन गरेको फोन लागेन, बन्दै लागेन होइन। अनि आउट अफ कन्ट्याक्ट भइदियो क्या मान्छे चाहिँ। अनि गाडीले पनि छोड्यो, ऊ पनि भेटिएन, गाडी पनि होइन। मैले चाहिँ सामान दिइसकेको छु। अनि आएर चाहिँ अहिले चाहिँ हामीले चाहिँ तरकारी सरकारी किनेको, अनि तरकारी किन्ने ठाउँमा भेटेको त्रिसनालाई। हेलो त्रिसना, how are you? के छ? तरकारी किन्नु बजार आएको होइन त? ल ठिक छ। तरकारी चाहिँ यति हो भनेको 30 रुपियाँको हो साथीहरू है। हामीले चाहिँ बोडा मात्रै किनेको कि अल इनफ छ हाम्रो लागि चाहिँ अरू, त्यसैले हामीले यति मात्रै किनेको। अनि फेरि उकालो चढेको साथीहरू। हाम्रो चाहिँ सल्लाह भयो कि आज चाहिँ सिटी सेन्टरतिर चलिदिने कुरा भयो हो। बिहानदेखि खाना पनि खाएको छैन, धारासारा गएर आएर टक्क बजारै आइदिएको डाइरेक्ट हो, भोक लागिरह। हामी सिटी सेन्टरमा के के पाउँछ त खाना जाँदैछौँ साथीहरू। सिटी सेन्टर मार्ट छिर्छौँ हामी चाहिँ भित्र। सो साथीहरू हामी चाहिँ आइपुगिसकेको छौँ है। अनि यो रहेको छ मेनु, अनि मेनुमा रहेको छ यस्तो यस्तो कुराहरू है। ब्याङ्किङ चाहिँ यस्तो रहेको छ है। यहाँनिर उकालो चढ्छ होइन, तेर्सो आएको छ है, अनि उकालो चढेको छ है। म चाहिँ केही दिन धर्ने भएको थिएँ, अनि फेरि ओह्रालो झरेर तेर्सो लागिरहेको छ। अहिले चाहिँ फेरि ओह्रालो झर्नेवाला छ साथीहरू। ब्याङ्किङमा रहेको छ, लुकाउनु होला हौ, बेइज्जत छ हौ साथीहरू, के गर्नु र। ल है नहेर्नु होला। तिनवटा झोल मोमो ल्याइदिनु ल। फाइनली आइपुगिसकेको छ हाम्रो चाहिँ।
सकिएको थियो।
हाम्रो चाहिँ मोमो आइपुग्यो साथीहरू है। यसको लागि मैले आज खाना पनि नखाइबसेको क्या। After dinner we are going guys. तपाईँहरूलाई यहाँ एउटा स्पेसल कुरा देखाउँछु ल, तर आज छ कि छैन। ओ रहेछ गाइस, यहाँ चाहिँ कालिज होला हौ यो। 1000 रुपियाँ मात्रै दिनुभयो, 40। ए कालिज। हामी चाहिँ बुद्ध टोलतिर लाग्यौँ। बुद्ध टोलमा रहेको छ हाम्रो GSM cinema hall है साथीहरू। यो चाहिँ हाम्रो सिनेमा हल हो, टक्कसँग देख्न सक्नुहुन्छ। राम राम सत मोहर। अनि अहिले चाहिँ चलिरहेछ, खै के हो थाहा भएन। ए हेर्दिनँ म, भोलि पर्सि दामी एक्सनवाला मुभी आएपछि मात्रै हेर्ने साथीहरू, अहिले चाहिँ नहेर्ने है। होस् है, नहेर्ने म मुभी सबै है साथीहरू। अनि युट्युबमा मैले यति धेरै यति धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट यस्तो दामी दामी है तरिका है, मलाई चसक्क पार्ने फिल्महरू खोजेको छु। कहाँ म फिल्म हलमा आउँछ साथीहरू, पछि दामी मुभी आएको बेलामा हेर्छु। Let's go. अगाडि साथीहरू म चाहिँ लागेँ शुभलक्ष्मी ट्रेडतिर है, थोरै कपडाहरू साथीको सपिङ गर्न भनिरहेछ, त्यही भएर लागेँ। अनि साथीले चाहिँ हेरिरहेछ जगस, जगस कुन मन पऱ्यो जगस?
उसले त यही उसमै आँखा गाडिरहेको रहेछ।
हो ल ठिक छ। केटुमी गाइज है, तिर्सना मार्फत लुगा एउटा किनियो। यसलाई के भन्छ, क्रप भेस्ट होइन होला?
भण्डारी रेडिमेड कपडातिर यहाँ चाहिँ दामी दामी लुगा रहेछ है साथीहरू। मेरो लागि होइन कि, त्यही भएर म चाहिँ वेटिङ। दाइ हामीलाई केही सामान देखाइदिनु न। यो चाहिँ हो साथीहरू, नागरी सबै एकदमै सस्तो र राम्रो सामानहरू पाइन्छ यहाँ चाहिँ। मेरो फेभरेट पसल हो कस्मेटिक सामानमा चाहिँ है। म चाहिँ सधैँ यहाँ आउने गर्छु। कस्तो क्युट क्युट सामानहरू धेरै कस्तो सस्तोमा पाइन्छ क्या यहाँनिर चाहिँ। तपाईँ नागरी सब फेभरेट हुनुको कारण चाहिँ यही हो साथीहरू, केही सामान पाउँदा सधैँ एडभान्समा केही पाइन्छ साथै। फर इक्जाम्पल हामीले चाहिँ एउटा मात्रै यति साबुन लानु भन्दा हामीले चाहिँ दुईवटा प्लस भाँडा दिने स्याम्पू ए साबुन प्लस अनि यसमा के भन्छ यो पनि थपिदिनु भएको छ है। अनि यस्तो यस्तो अरू यसमा मात्रै होइन, अरू अरू कुरामा पनि यो चाहिँ एकदमै पाइन्छ क्या। अरू के लाने केटी हो? घुम्दै मेरो फेभरेट स्टुडेन्टलाई भेटेको छु। के छ खबर? हेलो साथीहरू भनिदेऊ न ल, भनिदेऊ न, हेलो साथीहरू भनिदेऊ न छिटो ल, हेलो भन साथीहरू। मेरो फेभरेट स्टुडेन्ट है साथीहरू। अनि कहाँ हिँडेको बजार? अनि के किन्यौ? के किन्यौ?
केही पनि किनेको
केही किनेको छैन? ल एउटा क्रिम लैजाऊ न त खानालाई। ऊ यो क्रिम खाना लाने? के गर्छ? क्रिम लाउँछ कि खान्छ?
लाउँछ।
लाउँछ। हामी चाहिँ लाग्यो साथीहरू, काम सक्सेस भइगयो है। अब चाहिँ आजको काम पनि यहीँ भइसकेको छ। अब हामी कहाँ हिँडेको उधो? हस्पिटलको गेट हो है, पुरानो हस्पिटल हो साथीहरू। अन्त नि कस्तो दामी फुल भने साथीहरू, वा पुरानो नेपाल टेलिकमतिर आइपुगेको छ साथीहरू है। जीबी हल हो साथीहरू यो है। नेपाल टेलिकमको भवन यता रहेको छ। किम्बो किम्बो रोज हेर्न सक्नुहुन्छ साथीहरू है। बजार त यहाँबाट पो देखिरहेको छ। एउटा भिडियो लिउँ न यहाँबाट। भाङ्रे सिस्नु पो रहेछ यहाँ चाहिँ, के चप्पल सिलाउनु देखेको थियो साथीहरू है, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ टक्कसँगले काम साम सकेर छाता साता सिलाउनु पर्नेछ भने चाहिँ यहाँ सधैँ अङ्कल शनिबार होइन अरू बेला नि बस्नुहुन्छ है। ल यहाँ आउन सक्नुहुन्छ साथीहरू। यो छाताको करङ सरङ बनाउनु हुन्छ भने, ए कुकर पनि बनाउनुहुन्छ? ल कुकर छाता चप्पल सप्पल जुत्ता सुत्ता बनाउनु छ भने चाहिँ हाम्रो अङ्कलले सम्झिनु होला साथीहरू है। हरेक बार हरेक दिन बस्नुहुन्छ उहाँहरू चाहिँ यहाँनिर। पछि भेटौँ है। ल म चाहिँ अब 20 रुपियाँको आइसक्रिम खान लागिरहेको छु साथीहरू। बनेको यस्तो देख्दाखेरि चाहिँ खान मन लाग्ने है, बनाउँदै गरेको देख्दा चाहिँ खानु मन नलाग्ने कि साथीहरू। यस्तो छ कुरोकानी। त्यति बनाउँदै गर्दा चाहिँ खान मन लाग्दैन, तर यो देख्दा मात्रै हो मनपर्ने चाहिँ। ल मिठो छ नि। पैसा चेर्लिम साथीहरू, स्यालेरी आएकै दिन चेर्लिम। किन्दै हुनुहुन्छ हाम्रो दाजु र सरहरू चाहिँ है। आमा
किनिदिइहाल्नु त, हामी बोकेर गइहाल्छौँ।
दाजु के छ?
एकदम ठिकै छ।
बजार आउनु भएको?
बिजनेस स्टार्ट गर्दैछु कि।
ल ठिक छ दाजुको बिजनेस। ल काँक्रा किन्न चाहिँ सुखबीर तामाङलाई सम्झिनु पर्छ, अनि हाम्रो रामकुमार मगर दाईलाई पनि सरलाई पनि सम्झिनु पर्ने हुन्छ साथीहरू है। ल तपाईँहरूको व्यापार सफल रहोस्। म चाहिँ गएँ। चाहिँ इटलीको बासिन्दा हो नि त साथीहरू, त्यही भएर यहाँ चाहिँ महँगो लाग्यो अरे क्या सबै चिज। तल त हुन त सस्तो हो, तर मलाई त्यहाँको हावापानी मन पर्दैन है, गर्मीको हावापानी, त्यसैले सामानहरू चाहिँ अलिक महँगो भएको अवस्था अरे। Not me. महँगो रहेछ अरे सामान, सबै थोक महँगो।
सबै थोक महँगो, कपडा तरकारी जे पनि।
ल ठिक छ, तलै तल बसेर हो, हामीलाई चाहिँ ठिकै लाग्छ साथीहरू, के गर्नु र, नखाइ पनि हुँदैन होइन। तर यत्रो बजारमा मात्रै किनेको हामीले चाहिँ के भने साथीहरू, 30 रुपियाँको बोडा मात्रै किनेको क्या।
अनि यो चाहिँ के हो त?
के हो त्यो त भइहाल्यो, के हो यो?
यो कति?
ए यो त भइहाल्यो नि, तरकारीको नाममा त्यत्रो बजारमा चाहिँ हामीले मात्रै 30 रुपियाँको बोडा किनेर फर्किँदैछौँ साथीहरू। दिदी के छ अनि खबर दिदी?
अनि यो हो यस्तो भएछ भनेर भन न।
दिदी एकदमै म चाहिँ गरी घुमेर आउनु भएको, नयाँ वर्ष लागिसकेको छ हाम्रो दिदीलाई भनेपछि
नयाँ वर्षमा हाम्रोमा आउन एकदम रमाइलो हुँदैछ त है।
के हुन्छ दिदी भन्नु त?
नृत्य 20,000को प्रोग्राम छ कि
नृत्य भनेपछि त्यो ठाउँ नागीमा
निमनगढी मैले लगाइरहेको छु त।
निमनगढी भनेपछि ए ल म तपाईँको भरे फेसबुक आइडी चाहिँ आउँछु साथीहरू है। ल दिदी नबनाऊ भन्नुहुन्छ हौ, भरे ब्लग हेर्नु है दिदी।
नबनाऊ।
ल हुन्छ म हेरिहाल्छु।
भरे नै त आउने
ल दिदी मैले भन्नुभएको निमनगढीमा 20,000को नृत्य कार्यक्रम चलिरहेको छ, भेट्नुभयो?
अर्को दिदीले लानु।
ल दिदी ल पछि माइत गाउँ नभुल्नु है दिदी। नयाँ वर्षको उपलक्ष्यमा आउन पनि धेरै छैन, घुमघाम गरेर आउनु भएको अरे, अनि दिदीलाई भेटेँ बाटैमा है। हेरेर मायालु भन्दै हामी चाहिँ आइपुगिसकेको साथीहरू आफ्नै बस्तीमा है। यहाँ झोला टुइटुई बोकिरहेको छु मैले चाहिँ। सो गाइज है, म चाहिँ आइपुगिसकेको छु रुम, अनि रुममा आइपुगेर पनि फ्रेस भएर बसिरहेको छु साथीहरू होइन।
मैले यसो आफ्नो स्टोरी हेरेँ, भ्लगको स्टोरीहरू होइन, 1 इयर्स पनि कम्प्लिट हुन लागिसक्यो। त्यो एउटा स्टेप हुन्छ क्या, 1 इयरमा चाहिँ आफ्नो च्यानल ग्रो गराउने, मोनिटाइज गराउने भन्ने हुन्छ। त्यो चाहिँ मैले चान्स पनि गुमाउन लागिसकेको छु। मैले पुरै समय इन्भेस्ट गर्न सकिनँ क्या आफ्नो भ्लगमा चाहिँ। अनि थोरै अलिकति दुःख पनि लागिरहेछ है, यत्रो स्ट्रगल गरेर पनि च्यानल ग्रो हुन सकेन। त्यस्तो धेरै समय इन्भेस्ट पनि त हुन पाए खाले हुनु चाहिँ। तर एउटा कुरा चाहिँ साथीहरू है, I don't remember one thing है, who support me my journey, starting journey of vlog है, who motivate me, make a video, make a vlog, who teach me, who learn me video editing, making a vlog भनेर चाहिँ म I don't remember this man। त्यही त हो नि, आफूलाई सपोर्ट गर्ने, आफूलाई साथ दिने मान्छेहरू त भुल्न सकिँदैन नि त होइन। यो मेरो ड्रिम चाहिँ हो क्या पहिल्यैदेखिको ride, making a video, travel भन्ने चाहिँ हो। तर त्यसको लागि त आफू पनि त आर्थिक रूपमा सम्पन्न हुनु पऱ्यो नि त साथीहरू होइन। त्यो इकोनोमिक रूपमा हेर्दाखेरि त अब हुन्छ नि त, पर्सनालिटी लो नै छ नि त साथीहरू होइन। I don't know what will be my future है। तर म भ्लग चाहिँ म इन्डिङ, मेरो भ्लगवाला लाइफ चाहिँ इन्डिङ गर्दिनँ। मेरो मदर इन्डियाले चाहिँ म गर्छु भन्ने सपना चाहिँ छ, I don't know। अनि डेहरू अलिक प्याक प्याक चलिरहेको छ कि साथीहरू आजभोलि चाहिँ मेरो। अनि त्यो मेरो डेली लाइफवाला भ्लग चाहिँ भोलि मेरो डेली लाइफ मतलब मेरो दिन चाहिँ कसरी इन्भेस्ट हुन्छ, मेरो दिनमा चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ मेरो भोलिको दिनमा आउँछ साथीहरू। Please don't forget to see this video है। भोलि चाहिँ म नयाँ भिडियो ल्याउने प्रतिबद्धताको साथ आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। So thank you for watching साथीहरू, बाई बाई।